सेकेन्ड इयरमा तपाईँहरूले पढ्नुपर्ने एउटा सब्जेक्ट हो बिजनेस कम्युनिकेसन भनेर। सो धेरैजना स्टुडेन्ट चाहिँ बिजनेस कम्युनिकेसन एक्जामिनेसनमा चाहिँ राम्रो मार्क्स ल्याउन सकिराख्नु भएको छैन अथवा एक्जाम चाहिँ उहाँहरूले बिगारिराख्नु भएको छ। सो एक्जामको लागि तपाईँले कसरी प्रिपेयर गर्ने त, कुन स्ट्र्याटेजीले तपाईँले एक्जाम प्रिपेयर गर्नुभयो भने तपाईँ यो सब्जेक्टमा एकदम हाई मार्क्स ल्याउन सक्नुहुन्छ, यो सब्जेक्टमा तपाईँ टप हान्न सक्नुहुन्छ। आज म तपाईँहरूलाई यो भिडियो मार्फत त्यही स्ट्र्याटेजी सेयर गर्न गइरहेको छु। सो बिजनेस कम्युनिकेसन भन्ने बित्तिकै तपाईँले के बुझ्ने त, यसमा हामीले दुईवटा बुक पढ्नुपर्छ, एउटा भिजन भन्ने बुक भनेर छ र अर्को भनेको बिजनेस कम्युनिकेसन भन्ने बुक छ। र भिजन भन्ने बुक तपाईँले यदि यो बुक खोलेर हेर्नुभयो भने यहाँ तपाईँले चाहिँ धेरै लिट्रेचरहरू देख्नुहुन्छ, तर तपाईँको सिलेबस अनुसार चाहिँ तपाईँले 41वटा लिट्रेचरलाई चाहिँ प्रिपेयर गर्नुपर्ने हुन्छ र तपाईँको सिलेबसले त्यो 41वटा लिट्रेचरलाई चाहिँ टोटल 6वटा युनिटमा चाहिँ के गरेको छ त, डिभाइड गरेको छ। अहिले कसरी डिभाइड गरेको छ, एक्जाममा क्वेसन कसरी सोधिरहेको छ, कुन प्याटर्नमा सोधिरहेको छ, कुन च्याप्टर तपाईँको लागि इम्पोर्टेन्ट हो त, यो चाहे पार्सियल एक्जामको लागि होस्, अब आउने रेगुलर एक्जामको लागि होस्, कुन च्याप्टर चाहिँ एकदम इम्पोर्टेन्ट छ त, त्यो कुराहरू म तपाईँहरूलाई बिस्तारै सेयर गर्दै जानेछु। सो भिडियो तपाईँलाई मैले बनाएको भिडियोहरू मनपर्छ भने भिडियोलाई लाइक र च्यानललाई सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु होला। सो यो 41वटा च्याप्टरलाई चाहिँ 6वटा युनिटमा डिभाइड गरिएको छ र यो भिजन भन्ने जुन बुक छ त्यो बुकबाट तपाईँको क्वेसन पेपरमा जहिले पनि ग्रुप एमा सोध्ने क्वेसनमा सोध्छ। तपाईँको क्वेसन 3 भागमा डिभाइड भएको हुन्छ, ए, बी, सी र भन्ने, र एबाट चाहिँ जहिले पनि के आउँछ त, भिजनका क्वेसनहरू आउँछ र यो एले क्यारी गर्छ 50 मार्क्स। सो यसबाट तपाईँले के बुझ्ने त, बिजनेस कम्युनिकेसन ओभरअल 100 मार्क्सको हो, भिजन भन्ने बुकबाट 50 मार्क्सको सोध्दो रहेछ। अरू बाँकी 50 मार्क्सको चाहिँ 32 मार्क्स कम्युनिकेसन पार्ट र 18 मार्क्स एउटा केस स्टडी दिएर तपाईँलाई सोध्ने गर्छ। सो अब जाम हामी भिजन पार्टतर्फ है। भिजन पार्टमा 41वटा लिट्रेचर हुन्छ, 6वटा पार्टमा डिभाइड हुन्छ। मैले भने ग्रुप एमा सोध्छ भनेर भने, तर क्वेसन कसरी डिभाइड भएको हुन्छ त, त्यो प्याटर्नलाई पनि तपाईँले बुझ्नु पर्यो। 50 मार्क्सको क्वेसन ग्रुप एमा कसरी सोध्छ त भन्दाखेरि तिनवटा क्वेसन तपाईँलाई 5 मार्क्सको सोध्छ। सो तपाईँले क्वेसन पेपर हेर्ने बित्तिकै ग्रुप ए तपाईँले देख्नुहुन्छ। ग्रुप ए को क्वेसन नम्बर 1, क्वेसन नम्बर 2 र क्वेसन नम्बर 3 के हो त, 5 मार्क्सको क्वेसन हो, जुन सर्ट क्वेसन एन्सर हो। सो 5 मार्क्सको तिनवटा क्वेसन सोध्छ, यसमा कुनै पनि अर क्वेसन आएको हुँदैन। यो 5 मार्क्सको तिनवटा क्वेसनमा तिनटै तपाईँले एटेम्प्ट गर्नुपर्ने हुन्छ। सो अब अर्को भनेको तपाईँलाई 4वटा क्वेसन सोध्छ 10 मार्क्सको लागि, जुनमा चाहिँ तपाईँले दुईवटा क्वेसन एटेम्प्ट गर्नुपर्ने हुन्छ। सो कसरी एटेम्प्ट गर्ने त भन्दाखेरि अब तपाईँलाई यहाँ यसरी झट्ट क्वेसन हेर्दाखेरि चाहिँ क्वेसन नम्बर 4 र क्वेसन नम्बर 5 दुईवटा क्वेसन मात्रै 10 मार्क्समा सोधिएको लङ क्वेसन हो जस्तो लाग्न सक्छ। तर तपाईँले क्वेसन नम्बर 4 हेर्ने हो भने क्वेसन नम्बर 4 मा दुईवटा क्वेसन सोधिएको हुन्छ, एउटा अर क्वेसनको रूपमा हुन्छ। इदर तपाईँले माथिको क्वेसन गर्नुपर्ने हुन्छ अथवा अर पछाडिको क्वेसन गर्नुपर्ने हुन्छ। यो दुईवटा क्वेसन मध्ये एउटा क्वेसन तपाईँले एटेम्प्ट गर्नुपर्ने हुन्छ, जसले क्यारी गर्छ 10 मार्क्स। त्यसै गरी क्वेसन नम्बर 5 मा पनि दुईवटा क्वेसन सोधिएको हुन्छ, इदर यो माथिको क्वेसन गर्ने अथवा अर पछाडिको क्वेसन गर्ने, हैन। यो चाहिँ के हो त, क्वेसन नम्बर 4 र 5 मा सोध्ने लङ क्वेसन हो। तपाईँले यसरी सोधिएको चारवटा क्वेसन मध्ये इदर यो दुईटा मध्ये एउटा गर्ने अथवा यो दुईटा मध्ये एउटा गर्ने गरेर दुईटा क्वेसन तपाईँले कम्पलसरी एटेम्प्ट गर्नुपर्ने हुन्छ। इच क्वेसनले क्यारी गर्छ 10 मार्क्स। अब यसमा तपाईँले के ध्यान दिनुपर्छ त भन्दाखेरि 4 र 5 मा मैले दुईटा क्वेसन गर्नुपर्छ भनेको छु। 4 को यो दुईटा मध्ये कि एउटा, 5 को दुईटा मध्ये कि एउटा। तपाईँले 4 कै यो दुईटा मात्रै गर्छु भन्न पाउनुहुन्न, 5 को मात्रै यो दुईटा गर्छु भन्न पाउनुहुन्न। क्वेसन नम्बर 4 र 5 मा कम्तीमा 4 को एउटा, 5 को एउटा तपाईँले गरेर दुईटा क्वेसन एटेम्प्ट गर्नुपर्ने हुन्छ। यो 4 र 5 भनेको लङ क्वेसन एन्सर हो, एउटा क्वेसनले क्यारी गर्छ 10 मार्क्स, यानि 20 मार्क्स यसरी तपाईँलाई सोध्ने भयो। अब ग्रुप ए को क्वेसन नम्बर 6 हेर्नुहुन्छ भने question number 6 very long question हो, यसले क्यारी गर्छ 15 मार्क्स। सो क्वेसन नम्बर 6 यानि 15 मार्क्सको क्वेसनमा पनि के छ त, अर क्वेसन छ। इदर माथिको क्वेसन गर्ने कि अर पछाडिको क्वेसन गर्ने, दुईटा मध्ये एउटा तपाईँले गर्नुपर्ने हुन्छ। सो यसरी हेर्दा ओभरअल 9वटा क्वेसन सोधिएको देखिन्छ हैन। 9वटा क्वेसन मध्ये तपाईले चाहिँ 6वटा एटेम्प्टेबल क्वेसन पाउनुहुन्छ, 6वटा क्वेसन गर्नुपर्ने हुन्छ र ओभरअल यसरी 50 मार्क्स चाहिँ भिजन पार्टले चाहिँ क्यारी गरेको हुन्छ। अब मैले तपाईलाई अगाडि भनेको थिएँ, यसमा तपाईले 41वटा लिटरेचर, टोटल 6वटा युनिट पढ्नुपर्ने हुन्छ हैन। यसरी 5 मार्क्सको, 10 मार्क्सको, 15 मार्क्सको क्वेसन सोधिरहेको छ एक्जाममा। सो कुन युनिटबाट बढी सोधिरहेको छ त हैन, कुन युनिट तपाईले प्रिपेयर गरेर जाने त सर्ट क्वेसनको लागि हैन, लङ क्वेसनको लागि, भेरी लङ क्वेसनको लागि। अब त्यही कुरा म तपाईहरुलाई चाहिँ यहाँ अब डिस्कस गर्छु। सो भिजनमा 6वटा युनिट हुन्छ भनेको थिएँ। त्यो 6वटा युनिटमध्ये फर्स्ट युनिट भनेको कल्चर एन्ड सोसाइटी भनेर हो र यो कल्चर एन्ड सोसाइटी भन्ने युनिटभित्र चाहिँ 7वटा च्याप्टरहरू छ हैन। अब तपाईले यो 7वटा च्याप्टरलाई हेर्ने हो भने तपाईले के गरेको छ त, यो 7वटा च्याप्टरबाट चाहिँ क्वेसन एक्जाममा सोधेको तपाईले पाउनुहुन्छ। नयाँ कोर्स 2078 मा तयार भएको थियो हैन। 2078 देखि 2082 यानि अस्तिको एक्जामसम्म चाहिँ कस्तो प्याटर्नमा चाहिँ तपाईलाई युनिट 1 बाट क्वेसन सोधिरहेको छ त भन्दाखेरि 2078 मा हेर्ने हो भने 3टा क्वेसन सोधिएको छ हैन। 2079 मा 2टा क्वेसन, 2080 मा 2टा क्वेसन, 2080 को पार्सियलमा 3टा क्वेसन। तर के भएको छ त भन्दाखेरि कम्तीमा पनि 2टा क्वेसन सोध्ने प्याटर्न हैन, 3टा क्वेसन सोध्ने प्याटर्नलाई चाहिँ 2081 र 2082 मा आएर ब्रेक गरेको छ। सो टियुले चाहिँ के गरिरहेको छ त, क्वेसन सोध्ने प्याटर्नलाई चाहिँ सिफ्ट गरिरहेको तपाईँ देख्न सक्नुहुन्छ हैन। र तपाईँ 2078 देखि 2080 को स्टुडेन्ट हुनुहुन्थ्यो हैन, 2078 देखि 2080 को प्याटर्नलाई तपाईँले हेर्नुहुन्छ भने चाहिँ 2078 देखि 2080 सम्म चाहिँ कम्तीमा 2टा बढीमा 3वटा क्वेसन सोधिएको थियो। तर 2081 र 82 मा आएर त्यो प्याटर्नलाई ब्रेक गरेको छ, एउटा एउटा मात्रै क्वेसन तपाईँलाई सोधिरहेको छ। र 2083 को लागि पनि तपाईँ के गर्न सक्नुहुन्छ त, कम्तीमा एउटा बढीमा 3टा क्वेसन चाहिँ यो युनिटबाट प्रिपेयर गर्न सक्नुहुन्छ, जसले क्यारी गर्छ 5 देखि 25 मार्क्ससम्म चाहिँ क्यारी गर्छ। यो कुरा गर्ने हो भने चाहिँ यो युनिटबाट चाहिँ तपाईँले चाहिँ कस्तो खालके, कस्तो टाइपको क्वेसन प्रिपेयर गर्ने त भन्दाखेरि सर्ट क्वेसन र लङ क्वेसन प्रिपेयर गर्ने, यानि 5 मार्क्सवाला र 10 मार्क्सवाला क्वेसन चाहिँ तपाईँलाई चाहिँ धेरै यो च्याप्टरबाट सोधेको तपाईँ पाउन सक्नुहुन्छ। सो युनिट 1 प्रिपेयर गर्दाखेरि युनिट 1 को तपाईँ 7वटा युनिट प्रिपेयर गर्दै हुनुहुन्छ भने सर्ट क्वेसन एन्सर र लङ क्वेसन एन्सर प्रिपेयर गर्ने, 15 मार्क्स टाइपको क्वेसन यो च्याप्टरबाट सोधिएको छैन। सो युनिट 1 बाट तपाईले कस्तो खालके क्वेसनहरू प्रिपेयर गर्ने त भन्दाखेरि युनिट 1 बाट तपाईले छुटाउनै नहुने च्याप्टरहरू हैन, looking for the rain god भन्ने जुन यो च्याप्टर छ, यो च्याप्टरलाई तपाईले छुटाउन पाउनुहुन्न। एक्जाममा तपाईलाई 5 मार्क्सको लागि एकदमै धेरै इम्पोर्टेन्ट च्याप्टर भनेको looking for the rain god र न्यू नेपाल हो भनेर तपाईले यो युनिटबाट चाहिँ त्यो कुरा बुझ्नु पर्यो। सो मेनली युनिट 1 बाट प्रिपेयर गर्दै हुनुहुन्छ भने न्यू नेपाल र लुकिङ फर अ रेन गडलाई चाहिँ एकदमै फोकस दिएर तपाईले पढ्नुपर्ने हुन्छ। बाँकी अरू च्याप्टर त पढ्ने नै हो, न्यू नेपाल र लुकिङ फर अ रेन गडलाई तपाईले छोड्न पाउनुहुन्न। त्यसै गरी हामी जाम युनिट 2 तर्फ, मनी एन्ड म्यानेजमेन्ट भनेर। यसमा 5वटा च्याप्टर छन्, तपाईँ देख्न सक्नुहुन्छ। यो 5वटा च्याप्टर मध्ये the ideal of क्राफ्टम्यानसिप भन्ने जुन यो लेसन छ, यो लेसनबाट आजसम्म पनि कुनै पनि क्वेसन सोधिएको छैन। 2078 देखि 2082 सम्म आइपुग्दा पनि एउटा क्वेसन पनि यो च्याप्टरबाट आएको छैन। र यो च्याप्टरबाट हैन, यो युनिटबाट, यो 5वटा च्याप्टरबाट सोध्ने क्वेसन प्याटर्न कस्तो छ त, कसरी प्रिपेयर गर्ने त भन्दाखेरि 78 मा एउटा क्वेसन सोधेको रहेछ 15 मार्क्सको, 79 मा एउटा क्वेसन 10 मार्क्सको, 80 मा एउटा क्वेसन 5 मार्क्सको, 81 मा 4वटा क्वेसन सोधिएको रहेछ हैन, 45 मार्क्सको सोधिएको रहेछ, तर 35 मार्क्सको एटेम्प्टेबल क्वेसन रहेछ। के बुझ्ने त भन्दाखेरि 50 मार्क्सको तपाईँ देख्न सक्नुहुन्छ भिजनबाट आउँछ, त्यो मध्ये 35 को एटेम्प्ट गर्ने क्वेसन त मनी एन्ड म्यानेजमेन्टबाट मात्रै आएको रहेछ 81 मा। 82 को कुरा गर्ने हो भने पनि 25 मार्क्ससम्मको क्वेसन चाहिँ यो च्याप्टरमा आएको तपाईँ देख्नुहुन्छ। सो यसबाट के देखिन्छ त भन्दाखेरि युनिट 1 तिरबाट चाहिँ धेरै क्वेसन सोध्थ्यो पहिले, अहिले चाहिँ क्वेसन कम गरेको छ।
युनिट टूबाट पहिले कम क्वेसन सोध्थ्यो, अहिले के गरेको छ त बढी बढी क्वेसन सोध्न थालेको छ। सो तपाईँले के गर्नु पर्यो त 2083 को लागि मनी एन्ड म्यानेजमेन्ट भन्ने जुन यो च्याप्टर छ, यो च्याप्टर, यो युनिट चाहिँ भेरी भेरी इम्पोर्टेन्ट हो। यो युनिटलाई तपाईँ छोड्नुभयो भने तपाईँ एक्जाममा पास गर्न सक्नुहुन्न। यो युनिटबाट कस्तो खालको क्वेसन तपाईँले प्रिपेयर गर्ने त भन्दाखेरि एउटा लङ क्वेसन यानि 10 मार्क्सवाला क्वेसन र अर्को भेरी लङ क्वेसन 15 मार्क्सवाला क्वेसन तपाईँले प्रिपेयर गर्ने। सो कम्तीमा एउटा र बढीमा तिनवटा एटेम्प्टेबल क्वेसन तपाईँले यो च्याप्टरबाट तपाईँले चाहिँ एक्सपेक्ट गर्न सक्नुहुन्छ र मिनिमम पनि 5 देखि 35 मार्क्ससम्म क्वेसन चाहिँ यो च्याप्टरबाट आउन सक्छ। सो बढीमा के फोकस गर्ने त भन्दाखेरि एकदम लङ क्वेसन एन्सर होइन, एकदम भेरी लङ क्वेसन एन्सर चाहिँ तपाईँले यो च्याप्टरबाट चाहिँ प्रिपेयर गर्नुपर्ने हुन्छ। सो युनिट टूबाट तपाईँ पढ्दै हुनुहुन्छ भने the company main, जुन यो the company main भन्ने छ, यो कम्पनी मेन भन्ने च्याप्टरलाई तपाईँले छोड्न पाउनुहुन्न। फर्स्टमा the company मेनलाई पढ्ने, सेकेन्डमा लाइट my lucky, यो दुइटै च्याप्टरबाट सबैभन्दा धेरै क्वेसनहरू चाहिँ यो युनिटबाट फसिरहेको देखिन्छ। सो यो दुईवटा चाहिँ टियुको चाहिँ अल टाइम फेभरेट, तपाईँको बिजनेस कम्युनिकेसनको क्वेसन बनाउँदैछ भने अल टाइम फेभरेट च्याप्टर हो the company main र लाइट my lucky भनेर। यो दुईटाबाट तपाईँले 15 मार्क्सको र 10 मार्क्सको क्वेसनलाई चाहिँ प्रिपेयर गरेर जाने यो युनिट टूबाट। अरूबाट पनि तपाईँले प्रिपेयर त गर्नु पर्यो, छोड्नै नहुने च्याप्टर भनेको the company main र लाइट my lucky. अब प्रिपेयर गर्ने त भने होइन, अब लङ क्वेसन कस्तो खालके आउँछ, सर्ट क्वेसन कस्तो खालके आउँछ होइन, समरी कहाँबाट पाउने, म त च्याप्टरहरू भिजन बुकबाट पढ्न थालेँ भने त केही पनि बुझ्दिनँ जस्तो लाग्छ भने चाहिँ मैले के गरेको छु भन्दाखेरि तपाईँहरूको चाहे पार्सियल एक्जामको विद्यार्थी हुनुहोस् चाहे रेगुलर स्टुडेन्टको विद्यार्थी हुनुहोस्, हरेक च्याप्टरको समरी मैले नेपालीमा बुझाएको छु। त्यो समरी नेपालीमा बुझाएको मसँग रेकर्डेड क्लासेसहरू छ, त्यसको मसँग पिडिएफ नोटहरू छ होइन। एक्जाममा सोध्न सक्ने लङ क्वेसनहरू सोध्न सक्ने इम्पोर्टेन्ट क्वेसनहरू के के हुन सक्छ त यी च्याप्टरबाट त सबै इम्पोर्टेन्ट क्वेसनहरू चाहिँ मेरो कोर्सेसमा छ। सो यदि तपाईँ मेरो कोर्सेस लिएर प्रिपेयर गर्न चाहनुहुन्छ भने आजै स्क्रिनमा देखाएको नम्बर 9815398964 यो नम्बरमा चाहिँ तपाईँले वाट्सएपमा म्यासेज गरेर चाहिँ मसँग त्यो कोर्सेस पर्चेस गर्न सक्नुहुन्छ। त्यो कोर्सेस पढेर तपाईँले प्रिपेयर गर्नुभयो भने तपाईँ एक्जाममा एकदमै राम्रो मार्क्स ल्याउन सक्नुहुन्छ। ब्याक स्टुडेन्टले ब्याक कटाउन सक्नुहुन्छ, रेगुलर स्टुडेन्टले हाई मार्क्स तपाईँ ल्याउन सक्नुहुन्छ। किनभने कुन च्याप्टर इम्पोर्टेन्ट छ भन्ने कुरा मैले यहाँ तपाईँहरूलाई भनिदिइसकेँ। अब त्यही अनुसार तपाईँले त्यो नोट अथवा तपाईँले त्यो भिडियो हेरेर प्रिपेयर गर्ने मात्रै। सो अहिले एक्स्ट्रा 100 रुपिज डिस्काउन्ट अफर तपाईँहरूलाई यो वर्ल्ड कप स्पेसल अफर पनि चलिरहेको छ। तपाईँले चाहिँ 750 पर्ने त्यो कोर्सलाई चाहिँ 650मा तपाईँले पाउन सक्नुहुन्छ। सो आजै स्क्रिनमा देखाएको नम्बर 9815398964मा वाट्सएपमा म्यासेज गरेर तपाईँले चाहिँ आफ्नो एक्जामको प्रिपेयर गर्न सक्नुहुन्छ। 40+ रेकर्डेड क्लासेसहरू छ हैन, सबै तपाईँहरूलाई चाहिँ यी मैले भनेका युनिटहरूको समरी पनि छ, त्यसको रेकर्डेड भिडियोहरू नेपालीमा मैले एक्सप्लेन गरिदिएको छु प्रपरली हैन, कस्तो खालके क्वेसनहरू लङ क्वेसनमा आउन सक्छ, सर्ट क्वेसनमा आउन सक्छ, त्यसको सबै पिडिएफ नोटहरू मैले तयार पारिदिएको छु। यदि तपाईँ त्यो लिन चाहनुहुन्छ भने चाहिँ आजै तपाईँले मलाई वाट्सएपमा कन्ट्याक्ट गर्न सक्नुहुन्छ। मैले स्क्रिनमा नम्बर राखिदिएको छु, त्यो नम्बरमा कन्ट्याक्ट गरेर। अब यो थियो युनिट टूको बारेमा हैन। युनिट टूबाट तपाईँले मेनली सबसे फर्स्टमा पढ्नुपर्ने च्याप्टर भनेको the company main र लाइट my lucky हो। त्यस पछाडि अरू प्रिपेयर गर्ने। यो च्याप्टरबाट तपाईँले एक्सपेक्ट गर्ने भनेको लङ क्वेसन एन्सर र भेरी लङ क्वेसन एन्सर हो भनेर मैले तपाईँलाई भनिसकेँ। अब त्यसै गरी हामी जान्छौँ युनिट थ्रीतर्फ हैन। अब युनिट थ्री भनेको साइन्स एन्ड इन्भाइरोमेन्ट भनेर छ। यसमा तपाईँले छवटा च्याप्टर, यो युनिटमा तपाईँले छवटा च्याप्टर पढ्नुपर्ने हुन्छ हैन। यो छवटा च्याप्टरबाट एक्जाममा कुन प्याटर्नमा चाहिँ क्वेसन सोधिरहेको छ त अहिलेसम्म भन्दाखेरि 78मा एउटा क्वेसन 5 मार्क्सको सोधिएको रहेछ, 79मा दुईवटा क्वेसन सोधिएको रहेछ, एउटा 5 मार्क्सको र अर्को 10 मार्क्सको। 80मा एउटा क्वेसन सोधिएको रहेछ 5 मार्क्सको, 81मा एउटा क्वेसन सोधिएको रहेछ 10 मार्क्सको, 82मा दुईवटा क्वेसन सोधिएको रहेछ, एउटा 5 मार्क्सको, एउटा 10 मार्क्सको। सो यसबाट के देखिन्छ त भन्दाखेरि अहिलेसम्म पनि यी 6वटा युनिटबाट 15 मार्क्सको क्वेसन सोधिएको रहेन रहेछ। यसबाट यसले के क्लियरली इन्डिकेट गर्छ भन्दाखेरि भेरी लङ क्वेसनको लागि यसबाट प्रिपेयर नगर्ने, यसबाट आउने चान्स एकदमै कम छ। तपाईँले मेनली प्रिपेयर गर्ने सर्ट क्वेसन एन्सर र लङ क्वेसन एन्सर रहेछ। र तपाईँले हेर्ने हो भने प्राय 5 मार्क्सको, 5 मार्क्सको, 5 मार्क्सको, 5 मार्क्सको सोधेको देखिन्छ। कहिलेकाहीँ 10 मार्क्सको पनि यसरी तपाईँलाई सोधिरहेको तपाईँ पाउन सक्नुहुन्छ। सो मिनिमम एउटा र म्याक्सिमम दुईवटा एटेम्प्टेबल क्वेसन चाहिँ यो युनिटमा भएका च्याप्टरहरूबाट आउँछ र कम्तीमा एउटा 5 मार्क्सको र 10 मार्क्सको अथवा कहिलेकाहीँ 15 मार्क्ससम्मको क्वेसन, एउटा 5 मार्क्सको र एउटा 10 मार्क्सको क्वेसन चाहिँ यो युनिटबाट सोधेको तपाईँले देख्न सक्नुहुन्छ। सो युनिट 3बाट तपाईँ पढ्दै हुनुहुन्छ भने चाहिँ मेनली कुन कुन च्याप्टरलाई चाहिँ फोकस गरेर पढ्ने त सर्ट क्वेसन र लङ क्वेसनको लागि भन्दाखेरि युनिट 3मा 6वटा च्याप्टर छ। 6वटा च्याप्टरमध्ये टियुले क्वेसन बनाउँदा टियुको फेभरेट च्याप्टर भनेको यो एउटा chapter religion and science, etiquette of freedom र the right of animal भनेर छ, हैन। 78देखि अहिलेसम्म हरेक पालि सोधेको छ क्वेसन यो युनिटबाट, तर मेनली उनले यही तिनवटा च्याप्टरलाई मात्रै रिपिट गरिरहेको छ। सो फर्स्टमा कुन तिनवटा च्याप्टर पढ्ने त यो युनिट पढ्दाखेरि भन्दाखेरि युनिट 3 तपाईँ स्टार्ट गर्न आँट्दै हुनुहुन्छ भने फर्स्टमा पढ्ने तपाईँले भनेको the etiquette of freedom भनेर हो, धेरैचोटि रिपिट भएको छ। अर्को रिलिजन इन साइन्स भनेर हो, the right of animal भनेर हो। यो तिनवटा च्याप्टर पढ्ने, यो तिनवटा च्याप्टर तपाईँले पढ्नुभयो भने एउटा सर्ट क्वेसन अथवा एउटा लङ क्वेसन 10 मार्क्सको क्वेसन चाहिँ यो च्याप्टरबाट आउन सक्छ। अरू च्याप्टरका पनि तपाईँले समरीहरू, यसका क्यारेक्टरहरू, मेन थिमहरू चाहिँ एटलिस्ट त्यति चाहिँ बुझेर चाहिँ जानुपर्ने हुन्छ। अब त्यस पछाडि आउँछ युनिट 4को पालो। युनिट 4 भनेको जेन्डर एन्ड वुमेन भनेर। सो युनिट 4मा तपाईँलाई 8वटा च्याप्टर छ। यो 8वटा च्याप्टरमध्ये धेरै च्याप्टरहरू तपाईँले देख्नुहुन्छ, त्यो च्याप्टरहरूबाट अहिलेसम्म पनि क्वेसन सोधिएको छैन। मेनली यही 4वटा च्याप्टरबाट मात्रै एक्जाममा के गरिरहेको छ त क्वेसन सोधिरहेको छ। अब यो युनिटको च्याप्टरहरूबाट सोध्ने क्वेसनको प्याटर्न कस्तो छ त भन्दाखेरि 78मा दुईवटा क्वेसन, 79मा एउटा 15 मार्क्सको क्वेसन, 80को पार्सियलमा सोधेको रहेछ एउटा 10 मार्क्सको क्वेसन, 81मा सोधेको रहेछ एउटा 5 मार्क्सको क्वेसन, 82मा दुईवटा क्वेसन सोधेको रहेछ एउटा 5 मार्क्सको एउटा 10 मार्क्सको गरेर। सो के बुझिन्छ त भन्दाखेरि 5 मार्क्सको क्वेसन पनि सोधिरहेको रहेछ, 10 मार्क्सवाला क्वेसन पनि सोधिरहेको रहेछ, 15 मार्क्सवाला क्वेसन पनि सोधिरहेको रहेछ। सो हरेक वर्ष तपाईँलाई कम्तीमा एउटा क्वेसन चाहिँ यो च्याप्टरबाट सोधेकै रहेछ। सो मिनिमम एउटा क्वेसन र म्याक्सिमम दुईवटा क्वेसन चाहिँ तपाईँले यो च्याप्टरबाट एक्सपेक्ट गर्न सक्नुहुन्छ। त्यो 5 मार्क्सको पनि हुनसक्छ, 10 मार्क्सको पनि हुनसक्छ, 15 मार्क्सको पनि हुनसक्छ। सो युनिट तपाईँले युनिट 4बाट प्रिपेयर गर्दै हुनुहुन्छ भने तिनवटा च्याप्टरलाई मेनली तपाईँले प्रिपेयर गर्ने। कुन कुन च्याप्टर भन्दाखेरि तपाईँले युनिट 4 स्टार्ट गर्दै हुनुहुन्छ भने सबसे फर्स्टमा प्रोफेसन फर वुमेनलाई पढ्ने, त्यस पछाडि तपाईँले पढ्ने भनेको गर्ल भन्ने च्याप्टरलाई पढ्ने, त्यस पछाडि मात्रै the stronger भन्ने तपाईँले च्याप्टरलाई चाहिँ प्रिपेयर गर्नुपर्ने हुन्छ। अरू भनेका अनटचेबल च्याप्टरहरू हुन्। यी च्याप्टरबाट तपाईँले short question, long question, very long question पढेर जाने, हैन। अरू च्याप्टरबाट तपाईँले के गर्ने त भन्दाखेरि अरू च्याप्टरको चाहिँ तपाईँले के गर्ने त समरीहरू सट्ट एकचोटि मेरो कोर्स लिँदै हुन्छ भने त्यो कोर्समा मैले समरीहरू मजाले क्लियरली बुझाएको छु, हैन। त्यो समरीहरू सुन्ने, हैन। त्यसमा मैले पोइन्ट्स टु रिमेम्बरहरू राखिदिएको छु। अरू नसोधेका च्याप्टरहरूबाट त्यो पोइन्ट्स टु रिमेम्बरहरू त्यति हेरेर जानुभयो भने जस्तो सुकै क्वेसन सोधे भने तपाईँले त्यहाँबाट गर्न सक्नुहुन्छ। र यो जुन मैले भनेका यी चारवटा जुन च्याप्टरहरू छ, त्यो चारवटा च्याप्टरको मैले के गरेको छु त समरी पनि राखिदिएको छु, long question, short question, very long क्वेसनहरू पनि राखिदिएको छु। सो त्यसैबाट प्रिपेयर गर्नुभयो भने त्यस्तै खालको क्वेसन तपाईँको एक्जाममा सोध्ने हो। अब जाऊँ हामी युनिट 5 तर्फ। युनिट 5 भनेको लाइफ, डेथ एन्ड बियोन्ड भन्ने युनिट हो। यो युनिटमा 6वटा च्याप्टर तपाईँले पढ्नुपर्ने हुन्छ, हैन। जसरी unit 2 very very important unit थियो, त्यसै गरी युनिट 5 पनि तपाईहरुको एक्जामको लागि very very important long question सोध्ने युनिटको रूपमा तपाईले बुझ्दा हुन्छ। सो यो युनिटमा 6वटा टपिक छ। यो 6वटा टपिक मध्ये द 100 डग र जेस्ट इन अर्नेस्टबाट चाहिँ आजसम्म पनि एउटा क्वेसन पनि सोधिएको छैन। त्यो बाहेक अरू च्याप्टरबाट एक्जाममा क्वेसन सोधिरहेको छ। क्वेसन सोध्ने प्याटर्न कस्तो छ त भन्दाखेरि 78मा एउटा 15 मार्क्सको क्वेसन, 79मा दुईटा क्वेसन, एउटा 10 मार्क्सको एउटा 15 मार्क्सको, 80मा तिनवटा क्वेसन सोधेको रहेछ, 80को पार्सियलमा पनि सोधेको रहेछ, 81मा पनि तपाईँलाई क्वेसन सोधिएको रहेछ। सो धेरै जसो तपाईँ हेर्ने हो भने 15 र 10 मार्क्सको क्वेसन तपाईँ देख्न सक्नुहुन्छ। सो यो युनिट भनेको 10 मार्क्सको र 15 मार्क्सको यानि लङ क्वेसन र भेरी लङ क्वेसनको लागि एकदमै इम्पोर्टेन्ट च्याप्टर हो। मिनिमममा पनि एउटा, म्याक्सिमममा पनि तिनवटा एटेम्प्टेबल क्वेसन चाहिँ हरेक पालि सोधिरहेको छ। र तपाईँले यसबाट प्रिपेयर गर्दै हुनुहुन्छ भने लङ क्वेसन र भेरी लङ क्वेसनलाई प्रिपेयर गर्ने हैन। अब युनिट 5बाट तपाईँले छुटाउनै नहुने च्याप्टरहरू भनेको the old man at the bridge भन्ने च्याप्टर हो। अर्को भनेको once more to the lake भन्ने च्याप्टर हो। युनिट 5 स्टार्ट गर्दै हुनुहुन्छ भने सबसे फर्स्टमा पढ्ने the old man at the bridge, सेकेन्डमा पढ्ने once more to the lake, यसका समरी हैन, पोइन्ट्स टु रिमेम्बर जुन मेरो कोर्स लिनुभएको छ भने त्यसमा मैले राखिदिएको छु त्यो, अनि लङ क्वेसन, सर्ट क्वेसन त्यहीबाट तपाईँले प्रिपेयर गर्नुभयो भने इजिली तपाईँले चाहिँ यसबाट लेख्न सक्नुहुन्छ। अर्को भनेको the lunatic, mainly focused गर्ने तिनवटा च्याप्टर, त्यस पछाडि अरू बाँकी रहेका च्याप्टरको त समरी र पोइन्ट्स टु रिमेम्बर मात्रै तपाईँले याद गर्नुभयो भने त्यसबाट सोधेका क्वेसनहरू तपाईँ आफै मिलाएर पनि गर्न सक्नुहुन्छ। अब हामी जाऊँ युनिट 6 तर्फ। सो युनिट 6 पनि तपाईँहरूको लङ क्वेसन वाला च्याप्टर हो भनेर बुझ्ने। इदर लङ क्वेसन एन्सर सोध्छ or very long question answer सोध्छ। युनिट 6मा 9वटा च्याप्टरहरू छन् हैन, यो आर्ट एन्ड फिलोसोफीमा 9वटा च्याप्टरहरू छन्। यो 9वटा च्याप्टर मध्ये जम्मा 3टा च्याप्टरबाट मात्रै तपाईँलाई चाहिँ अहिलेसम्म क्वेसन सोधिरहेको छ। 78, 79, 80, 81 तपाईँले हेर्ने हो भने हरेक पालि सोधिरहेको तपाईँ देख्न सक्नुहुन्छ। 2083 को लागि पनि तपाईँलाई यो बाट सोध्न सक्छ। सो युनिट 6मा तपाईँले छोड्नै नहुने च्याप्टर भनेको ब्युटी। युनिट 6 स्टार्ट गर्दै हुनुहुन्छ भने सबसे सुरुमै ब्युटीको समरी सबै याद गर्ने, यसको थिम के हो हैन, पोइन्ट्स टु रिमेम्बर के के छन्, के के कुराहरू ध्यान दिएर जानुपर्ने हुन्छ, यसका लङ क्वेसनहरू सबै तपाईँले पढेर जानुपर्ने हुन्छ सबसे फर्स्टमा। त्यस पछाडि the allegory of the cave र एन एसे इन एस्थेटिक यसरी पढ्ने हो। अरू अनटचेबल च्याप्टरहरू पनि छन्, तपाईँले यिनीहरूको के गर्ने त जस्ट तपाईँले समरी र मेन पोइन्ट्स टु रिमेम्बर मात्रै पनि तपाईँले हेरेर जानुभयो भने एक्जाममा केही गरी सोधिहाल्यो भने तपाईँ लेख्न सक्नुहुन्छ। सो युनिट 6 को प्याटर्नलाई हेर्ने हो भने 78मा एउटा 5 मार्क्सको, 79मा एउटा 10 मार्क्सको, 80मा एउटा 15 मार्क्सको, 81मा एउटा 15 मार्क्सको, मेनली लङ र भेरी लङ क्वेसन नै सोधिएको पाइन्छ। सो एभ्री इयर एउटा फिक्स क्वेसन यो च्याप्टरबाट सोध्ने गरिन्थ्यो, तर 82मा आएर प्याटर्न चेन्ज गरेको छ, क्वेसन नै सोधेन। तर 83 को लागि चाहिँ यो युनिट चाहिँ लङ क्वेसनको लागि भेरी भेरी इम्पोर्टेन्ट हो। सबसे फोकस्ड गर्ने च्याप्टर भनेको ब्युटी भन्ने च्याप्टर हो। अरू सबैको त तपाईँले चाहिँ summary, main theme, main points मात्रै तपाईँले मेरो भिडियो सुनेर हैन त्यसको समरीहरू हेरेर पोइन्ट्स टु रिमेम्बर बुझेर जानुभयो भने पनि तपाईँले गर्न सक्नुहुन्छ। सो यसरी तपाईँले चाहिँ एक्जामको लागि प्रिपेयर गर्ने हो। मेरो प्रेडिक्सन अनुसार हैन, अब योपालिको एक्जामको लागि पढ्नै पर्ने च्याप्टरहरू मेरो प्रेडिक्सन अनुसार के के छन् त भन्दाखेरि यदि लङ क्वेसन एन्सर तपाईँ प्रिपेयर गर्दै हुनुहुन्छ भने युनिट 2बाट हैन, लङ क्वेसन चाहे 10 मार्क्सको होस् चाहे 15 मार्क्सको होस्, युनिट 2बाट the company main हैन, लाइट my lucky तपाईँ टिप्न सक्नुहुन्छ, the company man, light my lucky हैन। युनिट 5बाट the old man at the bridge, once more to the lake हैन, the lunatic. Unit 6बाट beauty तपाईँले चाहिँ छोड्नै नहुने लङ क्वेसनको लागि पढ्नुपर्ने च्याप्टरहरू हुन्। त्यसै गरी 5 मार्क्समा तपाईँले छोड्नै नहुने च्याप्टर भनेको चाहिँ looking for a rain god, unit 1बाट looking for a rain god अथवा न्यू नेपाल हैन। युनिट 4बाट profession for human, girl, the stronger, यी च्याप्टरहरू तपाईँले सर्ट क्वेसन एन्सरको लागि छोड्न मिलेन। र युनिट 3बाट the etiquette of freedom, religion in science, the right of animal, यी चाहिँ सर्ट क्वेसनको लागि चाहिँ एकदम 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 इम्पोर्टेन्ट च्याप्टरहरू। र अर्को अनटच डेन्जर जोन होइन, तपाईँले अनटच डेन्जर जोनलाई पनि छुटाउनु भएन। यसको मतलब अहिलेसम्म पनि क्वेसन नसोधिएका च्याप्टरहरूबाट पनि त योपालि सोधिन सक्छ। सो त्यसको लागि कसरी प्रिपेयर गर्ने त, जस्तै अब मैले यहाँ भनेको थिएँ नि जुन यिनीहरू च्याप्टरहरू सोधिएका छैनन् कुन कुन च्याप्टरहरू भनेर, सो त्यो अनटच च्याप्टरहरू पनि तपाईँले पढेर जाने। कसरी पढेर जाने त भन्दाखेरि यसको तपाईँले युट्युबमा गएर यसको समरी भिडियोहरू हेर्न सक्नुहुन्छ अथवा मेरो कोर्स लिएर त्यसको समरीहरू सुन्न सक्नुहुन्छ होइन। तपाईँले समरीहरू सुन्ने होइन, मेन क्यारेक्टरहरूको नामहरू थाहा पाउने, थिमहरू, मैले त झन् पोइन्ट्स टु रिमेम्बर राखिदिएको छु, केही पोइन्ट्सहरू छ त्यो पोइन्ट्स मात्रै सम्झिनुभयो भने ओभरअल होल तपाईँले च्याप्टरलाई सम्झिन सक्नुहुन्छ। त्यस्ता पोइन्ट्स टु रिमेम्बरहरू तपाईँले पढेर जाने। सो कहिलेकाहीँ झुकिएर झुकिएर तपाईँले 5 मार्क्स अथवा 10 मार्क्सकोमा क्वेसन सोधिहाल्यो भने तपाईँले के गर्न सक्नुहुन्छ त, त्यसैलाई रिलेट गरेर, त्यो समरीहरूलाई रिलेट गरेर तपाईँले लेख्न सक्नुहुन्छ। त्यसरी तपाईँले एक्जामको लागि त्यसरी प्रिपेयर गर्न सक्नुहुन्छ। त्यो थियो भिजन भन्ने पार्टबाट होइन। अब ग्रुप ए को पार्टमा कसरी क्वेसन सोध्छ, के केबाट सोध्छ, के के इम्पोर्टेन्ट छ भन्ने मैले कुराहरू गरिहालेँ। अब ग्रुप बी र ग्रुप सी को पार्ट एकदमै फिक्स्ड कुराहरू छ। सरर र तपाईँले मजाले 2-3 घन्टा दिएर पढ्नुभयो भने पनि इजिली तपाईँले चाहिँ ग्रुप बी र ग्रुप सी का क्वेसनहरू गर्न सक्नुहुन्छ। यो चाहिँ फिक्स्ड क्वेसनहरू हो भनेर बुझ्दा हुन्छ। क्वेसन नम्बर 7 जुन तपाईँले ग्रुप बीमा जानुहुन्छ होइन, तपाईँले क्वेसन हेर्नुहुन्छ ग्रुप ए भिजन भन्ने कुरा सकिसक्यो, पछाडि तपाईँ ग्रुप बीमा आउनुहुन्छ। ग्रुप बीमा आउने भनेको क्वेसन नम्बर 7, 8, 9, 10, 11 भनेर यसरी क्वेसन आउँछ। 1 देखि क्वेसन नम्बर 6 सम्म ग्रुप एमा, क्वेसन नम्बर 7, 8, 9, 10, 11 ग्रुप बीमा। सो फिक्स्ड क्वेसनहरू छन् होइन। क्वेसन नम्बर 7 भनेको जहिले पनि तपाईँलाई एक्जाममा बिजनेसका टर्मिनोलोजी अथवा फ्रेजहरूको मिनिङ लेख भनेर सोध्छ होइन। बिजनेस टर्मिनोलोजी अथवा बिजनेसका फ्रेजहरूको मिनिङ लेख्न भनेर सोध्छ, जुन तपाईँको 5 मार्क्सको लागि सोध्छ। यो तपाईँले कतै बुकमा पनि भेट्नुहुन्न होइन, तपाईँले कतै पनि यो कुरालाई भेट्नुहुन्न। कसरी प्रिपेयर गर्ने त भन्दाखेरि तपाईँले मेरो कोर्स लिनुभयो भने मैले बिजनेस कम्युनिकेसनको हरेक युनिटको टर्मिनोलोजी, त्यसको मिनिङ, त्यसको फ्रेजहरू लेखिदिएको छु। त्यति मात्रै तपाईँले पढ्नुभयो भने पनि यो 5 मार्क्स तपाईँको सिक्योर हुन्छ। त्यसै गरी question number 8, choose the best alternative होइन। तपाईँलाई बिजनेस कम्युनिकेसनसँग रिलेटेड क्वेसन दिएको हुन्छ, मुनि केही अल्टरनेटिभहरू दिएको हुन्छ, त्यसबाट चुज गर्नुपर्ने हुन्छ। त्यो पनि 5 मार्क्सको सोध्छ। तपाईँले काहीँ पनि यो कुरालाई भेट्नुहुन्न। यदि मेरो कोर्स तपाईँले लिएर प्रिपेयर गर्नुहुन्छ अथवा मेरो कोर्स लिनुभएको छ भने तपाईँले त्यहाँ देख्न सक्नुहुन्छ। चुज the best alternative हरेक च्याप्टरको 100-100वटा मैले राखिदिएको छु, त्यसैबाट तपाईँले प्रिपेयर गर्नुभयो भने पनि यो 5 मार्क्स तपाईँको फिक्स हुन्छ। र अर्को भनेको क्वेसन नम्बर 9 हो। क्वेसन नम्बर 9 भनेको बिजनेस कम्युनिकेसन पार्ट। तपाईँले दुईवटा बुक पढ्नुपर्ने हुन्छ होइन, मैले अगाडि भनेको थिएँ दुईवटा बुक पढ्नुपर्ने हुन्छ, एउटा भिजन, अर्को बिजनेस कम्युनिकेसन हो। जुन यो मैले भनेँ नि तपाईँलाई यो बिजनेस कम्युनिकेसन पार्ट भनेर हो, त्यही बिजनेस कम्युनिकेसन बुकबाट चाहिँ तपाईँलाई 6 मार्क्सको क्वेसन एउटा सोध्ने गर्छ। त्यहाँ विभिन्न च्याप्टरहरू छन्, त्यो च्याप्टरहरूबाट चाहिँ एउटा 6 मार्क्सको क्वेसन मात्रै तपाईँलाई आउने गर्छ। कस्तो खालको क्वेसन आउँछ, त्यो च्याप्टरलाई कसरी प्रिपेयर गर्ने भन्ने चाहिँ ओभरअल मैले तपाईँहरूलाई मेरो कोर्समा चाहिँ राखिदिएको छु, त्यहाँबाट तपाईँले प्रिपेयर गर्न सक्नुहुन्छ। अब क्वेसन नम्बर 10 पनि तपाईँको फिक्स हुन्छ। कहिलेकाहीँ बिजनेस कम्युनिकेसन पार्ट यानि यही माथिको पार्टबाट सोध्छ अथवा तपाईँलाई राइटिङ पार्टबाट सोध्छ है। अब राइटिङ पार्टमा तपाईँले के के कुराहरू पढ्नुपर्छ त भन्दाखेरि राइटिङ पार्टमा तपाईँले मेमो लेख्न, त्यो राइटिङ पार्ट तपाईँलाई यहाँ सोध्न सक्छ होइन। एउटा बिजनेस कम्युनिकेसन पार्ट भनेको माथिकै बिजनेस कम्युनिकेसन बुकबाट पनि सोध्न सक्छ अथवा राइटिङ पार्टबाट सोध्न सक्छ। एउटा 8 मार्क्सको क्वेसनको रूपमा यहाँ तपाईँलाई आउँछ। सो राइटिङ पार्टमा तपाईँले के के पढ्नुपर्छ त होइन, क्वेसन नम्बर 11मा पनि एउटा 8 मार्क्सको राइटिङ मार्क्समा तपाईँलाई राइटिङ पार्टबाट सोध्न सक्छ। सो राइटिङ पार्टमा तपाईँले के के पढ्ने त भन्दाखेरि तपाईँहरू टिप्नु होला यो कुरालाई है। तपाईँलाई कि मेमो लेख्न भनेर सोध्छ, कि बिजनेस लेटरहरू लेख्न सोध्छ, कि इमेल लेख्न सोध्छ, कि एडभर्टिजमेन्ट लेख्न सोध्छ, कि नोटिस लेख्न सोध्छ, कि प्रेस रिलिज।
तपाईँलाई लेख्न सोध्छ। यी 6वटा तपाईँले प्रिपेयर गर्नुभयो भने यो 8 मार्क्सको क्वेसन तपाईँ इजिली आफै गर्न सक्नुहुन्छ। 8 मार्क्स फिक्स छ यो 6वटा पढ्दा। अब तपाईँलाई मेमो लेख्न आउँदैन होइन, मेमो लेख्ने ट्रिकहरू थाहा छैन, लेटरहरू लेख्न आउँदैन, इमेल लेख्न आउँदैन, एडभर्टिजमेन्ट लेख्न आउँदैन, नोटिस लेख्न आउँदैन, प्रेस रिलिज तपाईँले लेख्न आउँदैन भने मेरो कोर्समा इजी वेमा कसरी लेख्ने त यी कुराहरू होइन, ट्रिकसहित। तपाईँलाई केही पनि लेख्न आउँदैन भने पनि मैले मास्टर स्याम्पल तयार पारिदिएको छु। त्यही स्याम्पल तपाईँले घोकेर क्वेसनकै कुराहरूलाई हल्का एड गरिदिनु भयो भने पनि तपाईँ राइटिङ पार्ट इजिली लेख्न सक्नुहुन्छ। त्यसरी मैले तपाईँहरूलाई मेरो कोर्समा पढाएको छु होइन। त्यो कोर्स लिएर तपाईँ आफ्नो एक्जामको लागि प्रिपेयर गर्न सक्नुहुन्छ। यसरी तपाईँलाई ग्रुप बीमा सोध्दो रहेछ। सो के के सोध्दो रहेछ? ग्रुप बीमा 5वटा क्वेसन आउँछ। Question number 7, business terminology and phrase। हामीलाई बिजनेसका कम्युनिकेसनका टर्मिनोलोजीहरू, फ्रेजहरू थाहा पाउनु पर्ने हुन्छ, जसले क्यारी गर्छ 5 मार्क्स। अनि क्वेसन नम्बर 8मा चुज the best alternative भनेर आउँछ होइन। त्यो भनेको बिजनेस कम्युनिकेसनसँग रिलेटेडै हुन्छ, डिफ्रेन्ट अप्सन दिएको हुन्छ, त्यो अप्सनमध्ये राइट अप्सन चुज गर्नुपर्ने हुन्छ, 5 मार्क्सको आउँछ। क्वेसन नम्बर 9 भनेको बिजनेस कम्युनिकेसन पार्ट होइन, बिजनेस कम्युनिकेसनका टपिकहरूबाट एउटा तपाईँलाई 6 मार्क्सको क्वेसन सोध्छ। र क्वेसन नम्बर 10मा कहिलेकाहीँ बिजनेस कम्युनिकेसन पार्टबाटै तपाईँलाई सोधिरहेको हुन्छ अथवा कहिलेकाहीँ राइटिङ पार्ट दिएको हुन्छ। राइटिङ पार्टमा तपाईँले पढ्नुपर्छ, मैले भनिहालेँ memo, letter, email, advertisement, notice, press release होइन, त्यसबाट 8 मार्क्स आउँछ। र ओभरअल क्वेसन नम्बर 18मा एउटा राइटिङ पार्ट त आउँछ आउँछ, त्यसले 8 मार्क्स क्यारी गर्छ। सो यसरी तपाईँले चाहिँ ग्रुप बीको पार्टलाई प्रिपेयर गर्न सक्नुहुन्छ। अब ग्रुप सी भनेको तपाईँको के हो त? केस स्टडी हो। यानि तपाईँलाई एउटा प्याराग्राफमा एउटा केस दिएको हुन्छ, त्यो केससँग रिलेटेड दुईवटा क्वेसन सोधेको हुन्छ 9 मार्क्स इचको होइन। अब त्यो केसको आधारमा तपाईँले यो क्वेसनको चाहिँ सोल्युसन लेख्नुपर्ने हुन्छ। अब तपाईँलाई केस स्टडी सल्भ गर्न आउँदैन होइन, यसको एन्सर कसरी थाहा पाउने त, कसरी लेख्ने त, त्यसको प्याटर्न पनि केही पनि थाहा छैन भने त्योसँग रिलेटेड मैले एकदमै बेस्ट भिडियो मैले तपाईँलाई युट्युबमा पनि राखिदिएको छु, अथवा तपाईँले मेरो कोर्स लिएर पढ्नुभयो भने एकदमै धेरै मैले त्यहाँ तपाईँहरूलाई बुझाएको छु। त्यसरी तपाईँले बिजनेस कम्युनिकेसनको एक्जामको प्रिपेयर गर्न सक्नुहुन्छ।